नमस्ते। माल्टा तथा गोजोमा रहनुहुने सम्पूर्ण नेपाली सहयोगी मनहरूलाई हामी हाम्रो टिम हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र एउटा नेपालीलाई परेको दुःखमा यहाँहरूको साथ सहयोगले नै हामी सफल भएका छौँ। र आज हाम्रो नविन तामाङ भाइ लगत्तै 5 बजेको फ्लाइटमा नेपाल जाँदै हुनुहुन्छ। फेरि पनि हामी आउँदा दिनहरूमा नेपालीको दुःख कोही कतै कसैलाई अप्ठ्यारो पर्यो भने फेरि पनि हामी यस्तै अभियानमा जुट्नेछौँ र आउँदा दिनहरूका अभियान र नेपालीको दुःखमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा पनि राखेका छौँ। यति भन्दै हाम्रो सुरेश सरले नविन भाइलाई घरसम्म लिएर जाँदै हुनुहुन्छ र फेरि पनि माल्टामा कसैलाई दुःख पर्यो भने सम्पूर्ण नेपाली दाजुभाइ हामी एउटै घरका हौँ, कुनै जात धर्म र कुनै ठाउँ गाउँ नभनी हामी एउटा नेपाली आमाका छोरा हौँ भनेर हामी कसैको दुःखमा फेरि पनि सहकार्य गर्नेछौँ र सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद। र दुई शब्द नविन भाइले पनि बोलिदिनु हुनेछ।
नमस्ते सबैजनालाई। सहयोगी मनहरू, सहयोगी हार्टहरूलाई धन्यवाद दिन चाहन्छु। म जस्तै कति बिरामीहरू होलान्, कति ऊहरू होलान्, तिनीहरूलाई पनि सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। अनि सम्पूर्ण चिजको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
आफ्नो सफ्टवेयर खेल्नु गर्नु होइन।
हजुर,
म चाहिँ होइन यो कतारमा चाहिँ 2014मा आएर म 2015मा चाहिँ क्यान्सलेसन गएको रहेछु। अनि अहिले त म माल्टा बसिरहेको मान्छे, अझै ट्रान्जिट पारेर चाहिँ माल्टा आउने अवसर मिल्यो। आफ्टर लगभग लगभग 11 इयर्समा चाहिँ माल्टा प्रवेश गरेको छु र यो मेरो बोर्डिङ पास होइन। अब दोहाबाट चाहिँ नेपाल जाने तयारीमा छु भन्दै धन्यवाद। यो पुरानो मेमोरी चाहिँ एउटा कलेक्ट गर्ने अवसर पाएँ क्या दोहा कतार प्रवेश गरेर। सो त्यो पुरानो यादहरू चाहिँ ताजा भयो क्या। यहाँ चाहिँ मैले कन्स्ट्रक्सन लाइनमा आएर अनि जुन एउटा मेहनत गरेको थिएँ होइन, त्यो एउटा सम्झना स्वरूप आएको छ। अनि मैले चाहिँ यहाँ चाहिँ 17 महिना काम गर्ने अवसर पाएको थिएँ। त्यस पछाडि लगत्तै म नेपाल गएको थिएँ। अनि त्यस पछाडि दुबई गएँ, दुबईबाट माल्टा। सो यात्रा जारी छ। Thank you so much. ल अब नवीनजी, तपाईँ होइन तपाईँको चाहिँ अब माल्टाको बसाइ कति वर्ष भयो?
करिबन 4 वर्ष।
4 वर्ष। 4 वर्षको वर्षमा चाहिँ तपाईँ 2 वर्ष बिरामी हुनुभयो होइन?
टोटल त 3 वर्ष नै बिरामी भयो।
3 वर्ष बिरामी हुनुभयो। यो बिरामी हुँदै गर्दाखेरि तपाईँलाई माल्टामा रहेका विभिन्न सङ्घ संस्थाहरूले अनि माल्टाका बासिन्दाहरूले के कस्तो सहयोगहरू गरे होइन?
होइन, धेरै सहयोग गरे। अब त्यो त मैले एक्सपेक्ट गर्नुभन्दा पनि धेरै ठुलो सहयोग पाएको छु। म 3 वर्षसम्म अब कामै नगरेर पनि त अनि गुजारा चलाउने मतलब बाहिरीहरूले माल्टामा बसेका सम्पूर्ण नेपालीहरूले यति ठुलो हेल्प गरेको आभारी छु।
साउन्ड सुनिन्छ होइन? अब अहिले पनि तपाईँको अब लगभग तपाईँको केस लगभग 1 वर्ष अगाडि तपाईँको इलिगल हुनुभएको थियो, फेरि लिगल बनाइएको थियो।
हजुर,
अनि अहिले पछि फेरि तपाईँ चाहिँ इलिगल हुनुभएको चाहिँ जानकारी हाम्रो तेजी सर, हाम्रो टिमहरूले थाहा पाइसकेपछि अनि तपाईँलाई नेपाल पठाउने तयारीमा जुट्यौँ होइन। र म स्वयं आए पनि त्यसमा खटिरहेको होइन। कस्तो अनुभव गर्नुभयो त होइन? साथीभाइहरूले अब यस्तो अवस्थामा तपाईँलाई अब स्पेन गएर तपाईँको ट्राभल डकुमेन्टहरू बनाएर होइन, तपाईँलाई पैसा अब टिकट काट्नेदेखि लिएर तपाईँलाई घरसम्म पनि घरमा पनि दुई चार अब तपाईँलाई उपचार गर्नलाई केही साथ सहयोग होस् भनेर पनि अरू बाँकी कलेक्सनहरू गर्नु पनि रकमहरू सङ्कलन भएको छ होइन। कस्तो फिल गर्नुभएको छ?
फिलिङ त यो जतिको यो जस्तै के भन्नु वर्डै छैन भन्नु मतलब अब यस्तो हेल्प भएको छ कि माल्टामा नेपाली अविस्मरणीय नै रहनु।
ठिक छ। अब तपाईँको अब पुराना दिनहरू के कस्ता भए त्यसलाई पछाडि छोडौँ। अब आउने दिनहरू चाहिँ तपाईँको अझ उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँको जुन स्वास्थ्य अवस्था चाहिँ अब छ त्यसलाई चाहिँ नेपालमा गइसकेपछि घर परिवारसँग बसेर रिकभर होस् होइन। अब तपाईँ एक हिसाबले भनौँ न, तपाईँ त म अब सरेन्डरै गरेर चाहिँ नेपाल जान्छु भन्ने पक्षमा हुनुहुन्थ्यो, तर हाम्रो टिमहरूले तपाईँलाई उद्धार गरेर नेपाल पठाउनु चाहिँ एउटा तयारी जुन गर्नुभएको थियो होइन, जारी नै छ। अनि अब तपाईँ नेपाल फर्किनु फर्किनु भन्ने थियो होइन, अहिले नेपाल फर्किँदै हुनुहुन्छ, कस्तो भइरहेको छ तपाईँको अनुभव? एउटा परिवारसँग, एउटा छोराछोरीसँग भेट्ने वातावरण बनिरहेको छ।
यो त अनुभव त एक्सपेक्ट गर्नुभन्दा पनि ठुलो भएछ, किनभने मैले जुन कदम चलाउन खोजेको थियो तपाईँहरूलाई थाहा नै छ, म स्यालेन्डर गरेर पुलिस स्टेसनबाट कहिले जहिले पठाउँछ पठाओस् भनेर चाहिँ त्यस्तो स्थितिमा पुग्ने बेलामा नेपाली माल्टामा बस्ने नेपालीहरूले ठुलो हेल्प गर्नुभयो। यो चाहिँ मेरो लागि चाहिँ ठुलो ठुलो अहिले जिन्दगीभर भुल्न नसक्ने क्षणहरू चाहिँ दिएका छ माल्टावासीहरूले। माल्टावासीहरूले सम्पूर्णहरूलाई चाहिँ हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
माल्टामा चाहिँ जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि समाजसेवीहरू छन्, उनीहरूले जात पात, धर्म, लिङ्ग यसलाई कुनै तरिकाले पनि छुट्याएको छैन क्या। सबैलाई समान रूपमा चाहिँ व्यवहार गरेर उद्धार कार्यहरू गरिरहेको छ होइन। योभन्दा अगाडि पनि धेरैलाई उद्धार गर्नुभएको छ साथीहरूले, र आगामी दिनहरू पनि गर्नुहुन्छ होला भन्ने कामना गरौँ होइन। पक्षपात नहोस् चाहिँ भन्ने त्यही छ। अब बाँकी अबका दिनहरू तपाईँको स्वास्थ्यमा सुधार आओस्, घर परिवारसँग एउटा वातावरण, जुन वातावरण छ त्यसमा घुलमिल भइसकेपछि, उहाँहरूसँग भेटघाट भइसकेपछि तपाईँको स्वास्थ्यमा अझ सुधार आउँछ भन्ने हामीले आशा गरेका छौँ है। अनि आफ्नो स्वास्थ्यलाई एकदम केयर गर्नु होला है, किनभने आफूले आफ्नो स्वास्थ्यलाई खेलवाड गऱ्यो भने भोलिका दिनहरूमा आफ्नै घर परिवार छोराछोरी पनि दुःख पाउँछ होइन। सो त्यो हामीले चाहिँ आफ्नो घर परिवार छोराछोरीको निम्ति चाहिँ हामी सोच्नुपर्ने हुन्छ है। ल धन्यवाद तपाईँलाई। अनि त्यही हो, अब हामी अहिले दोहा कतारमा छौँ, ट्रान्जिटमा। अबको केही घन्टामा त नेपाल भइहाल्छौँ आफ्नो परिवारको सँगमा। ल नमस्कार सबैमा। सर्वप्रथम त हामी माल्टाबाट नेपाल आइसक्यौँ हाम्रो नवीनजीलाई लिएर होइन। अनि माल्टा र गोजोवासीहरूले जुन एउटा सहयोग गरेर साथ दिएर चाहिँ उहाँलाई एउटा नेपाल ल्याउने झिकाउने वातावरण दिनुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ। हाम्रो टिम तेज विक्रम सर, दिनेश कार्की, दिपक, सुदीप लगायत सम्पूर्ण विष्णुहरू होइन, सम्पूर्ण टिमहरूलाई चाहिँ एकदम माल्टावासी लगायत हाम्रो नवीनजीको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँ हुनुहुन्छ, उहाँको मिसेस हुनुहुन्छ होइन, भाउजू, यहाँ छोरी हुनुहुन्छ। ए उहाँ चाहिँ मिसेस हो, ए सरी मिसेस यता आमा हुनुहुँदो रहेछ। जस उहाँले एउटा पुनर्जन्म लिएर चाहिँ नेपाल आइसक्नु भएको छ र उहाँको जति रकमहरू चाहिँ माल्टावासी गोजोवासीहरूको उसबाट उठेको थियो, त्यो रकममध्येबाट चाहिँ हामीले जति टिकट काट्यौँ र बाँकी रहेको अमाउन्टहरू चाहिँ उहाँहरूले मेरो एकाउन्टमा ट्रान्सफर गर्दै हुनुहुन्छ। सो त्यो अमाउन्ट चाहिँ म अब केही दिन भनौँ अथवा कमिङ स्याटरडेभित्रमा चाहिँ म उहाँहरूको हातमा चाहिँ हस्तान्तरण गर्नेछु र त्यो अमाउन्ट चाहिँ उचित ठाउँमा प्रयोग गर्नुहुनेछ र उपचारको लागि केही राहत मिल्नेछ भन्ने चाहिँ हामी सम्पूर्ण टिमले कामना गरेका छौँ। तपाईँ के भन्नुहुन्छ? ल thank you. तपाईँ के भन्नुहुन्छ? नमस्कार सम्पूर्णमा। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो नवीनजी हुनुहुन्छ अनि साथमा भाउजू हुनुहुन्छ। माल्टाको लामो बसाइ पश्चात उहाँ नेपाल आउनुभयो, किनकि उहाँको स्वास्थ्यमा चाहिँ केही समस्या भएको कारणले उहाँ लामो समय उपचारको क्रममा हुनुहुन्थ्यो म्याटर्निटी हस्पिटलमा र त्यस पछाडि चाहिँ उहाँको डकुमेन्टमा इस्यु आएको कारणले गर्दाखेरि उहाँ ब्याक टु नेपाल हुनुभयो थप उपचारको लागि। र उहाँको उपचारको लागि चाहिँ माल्टा र गोजोमा रहनुभएका सम्पूर्ण दाजुभाइ सङ्घ संस्थाहरूले चाहिँ विभिन्न तरिकाबाट विभिन्न आफ्नो माध्यमबाट साथ सहयोग गर्नुभएको थियो। सर्वप्रथम त सबैभन्दा पहिले चाहिँ नवीन तामाङज्यूको उद्धार अभियानलाई सफल बनाउनमा ठुलो भूमिका निभाउनु हुने माल्टा र गोजोका सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई हाम्रो टिमको तर्फबाट हार्दिक आभार र धन्यवाद। तपाईँहरूको अमूल्य सहयोग, अटुट विश्वास र अपार माया बिना यो कार्य कदापि सम्भव थिएन। तपाईँहरूले देखाउनु भएको एकताको यो शक्तिले नै यो अभियान सफल भएको हो। हाम्रो टिममाथि अगाध विश्वास राखेर नैतिक र व्यावहारिक रूपमा सहयोग पुर्याउनु हुने प्रत्येक व्यक्तिलाई हाम्रो टिमको तर्फबाट हृदयको गहिराइबाट आभार व्यक्त गर्दछौँ। यस अभियानको पारदर्शिताको लागि हामी तपाईंहरूसँग आर्थिक विवरण साझा गर्दछौँ। कुल रकम सङ्कलन € 2626.73 चाहिँ कुल रकम सङ्कलन भएको थियो भने र कुल खर्च भएको रकम टिकट र तपाईँको ट्राभल डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ 1038.64 सेन्ट खर्च भएको छ र बाँकी रहेको रकम भनेको चाहिँ 1400, सरी म इङ्ग्लिस अलिअलि हुन्छ है, 1400.78, सरी 1578.09 सेन्ट रहेको छ। र यो बाँकी रकम नेपाली रुपियाँमा रूपान्तरण गर्दा रु 2,47,291.07 हुन्छ भने यो रकमलाई चाहिँ रु 2,48,446मा गोल बनाई नविन तामाङ ज्यूको परिवारलाई हस्तान्तरण गरिएको छ ताकि उपचारका लागि चाँडै र सजिलै प्रयोग गर्न सकुन्। अन्यमा यस पवित्र र मानवीय अभियानमा सहयोगी गर्नुहुने सम्पूर्ण हातहरूलाई र असाध्यै राता दिन मेहनत गर्नुहुने हाम्रो टिमका सबै सदस्यहरू तेजविक्रम खड्का, दिनेश कार्की, सूर्यबहादुर थापा, रञ्जित थापा, अरुण थेबे, रोशन श्रेष्ठ, विष्णु प्रसाद सापकोटा, दिपेन्द्र कार्की, दीपक घिमिरे, सुदीप विश्वकर्मा, हाम्रो टिमको तर्फबाट फेरि एकपटक कोटी कोटी धन्यवाद। तपाईँहरूको उदारताले नै कयौँको जीवनमा फरक पार्न सक्छ भन्ने कुरा प्रमाणित भएको छ। हामी सबैको मिलित प्रार्थना रहोस् कि नविन तामाङज्यूको स्वास्थ्यमा चाँडै नै सुधार होस् र उहाँ आफ्नो परिवारको छातीमा निरोगी रूपमा फर्किनुहोस् भन्दै सबैलाई धन्यवाद पनि ज्ञापन गर्दै र म उहाँलाई यो भर्खर ब्याङ्कबाट निकालेर आएको, यो चाहिँ एक एक लाखको हो होइन, यो 2 लाख भयो सम्बन्ध। अनि यसमा चाहिँ तपाईँको 48,444 हुनुपर्ने, मैले 48,500 नै गरेको छु है। अनि यो पनि लिनु होला। अनि तपाईँले के भन्नु दुई शब्द
हुन्छ, सम्पूर्णमा नमस्ते।
यता भन्नु ल।
सम्पूर्णमा नमस्ते अनि धन्यवाद छ मेरो हृदयदेखि नै। मेरो श्रीमान जो नविन तामाङ हुनुहुन्छ, उहाँ माल्टामा जुन अवस्थामा हुनुहुन्थ्यो, अहिले जुन अवस्थामा हुनुहुन्छ उहाँ हजुरहरूकै कारणले हो। हजुरहरूको धेरै ठुलो साथ सपोर्टको कारणले आज उहाँ चाहिँ यो अवस्थामा हुनुहुन्छ, जीवित हुनुहुन्छ। भन्नुपर्दाखेरि उहाँले चाहिँ नयाँ जीवन नै पाउनु भएको छ है। यो ठाउँमा नेपालमा फर्किनु भएको छ एकदम सकुशल का साथ। यो चाहिँ हजुरहरूको एकदम ठुलो हात छ। यसमा चाहिँ म एकदम आभारी हुनेछु हजुरहरूप्रति। सहयोगी मन, सहयोगी हातहरू जति पनि हुनुहुन्छ, तेज विक्रम खड्का दाई लगायत जति पनि हुनुहुन्छ उहाँको टिमहरू सबै सहयोगी मन, सहयोगी हातहरूप्रति एकदम धन्यवाद छ मेरो हृदयदेखि नै, एकदम धन्यवाद। हुन्छ, साथै आउने दिनहरूमा पनि हामी अझै अगाडि बढ्नेछौँ। उहाँको स्वास्थ्यको लागि निरन्तर कोसिसमा छौँ, हामी कोसिसमा छौँ। यो सहयोग गर्ने, यो सहयोग जति पनि आएको छ, उठेको छ, त्यो कुनै खेर जाने छैन होइन, उहाँकै उपचारको लागि खर्च हुनेछ। हुन्छ, धन्यवाद धेरै हृदयदेखि।
नवीनजी दुई शब्द बोलिदिनु।
हजुर, धन्यवाद सबैजनाको लागि। तपाईँहरूको कारणले गर्दाखेरि यो ठाउँसम्म आइपुगेँ म, नत्र के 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 सोचिसकेको थियो त्यो हुन दिनु भएन। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। माल्टामा बस्ने अनि गोजोमा बस्ने सम्पूर्ण नेपालीहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समात एकछिन समात, यति समात, यति समात, मलाई देखाउ ल। पक्कै पनि नवीनजी र हाम्रो भाउजूले भन्नुभयो जस्तै पक्कै पनि उहाँको स्वास्थ्यमा आगामी दिनहरूमा चाहिँ अलरेडी उहाँहरू प्रोसेसमा भइसक्नु भएको छ चेकअपको लागि। म केही समय ढिलो भयो पैसा हस्तान्तरण गर्नलाई, किनभने यो तिहारको बिदा थियो अनि यसै कारण म पनि भर्खरै नेपाल आएको भएर म पनि आफ्नो व्यस्ततामा थिएँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट। पक्कै पनि उहाँ आफ्नो एउटा सुनौलो भविष्यलाई एउटा भविष्य राम्रो होस्, आफ्नो छोराछोरीको घर परिवारले एउटा गाँस बास कपासलाई चाहिँ एउटा चाहिँ सजिलो तरिकाले यापन गर्न सकौँ भन्ने हिसाबले उहाँ जानुभएको थियो। तर उहाँको स्वास्थ्यमा केही कारण, स्वास्थ्यमा चाहिँ अस्वस्थका कारण चाहिँ उहाँ नेपाल फर्किनु भएको छ। पक्कै पनि बाँकी दिनहरूमा उहाँको स्वास्थ्यलाई राम्रो होस् र फेरि ब्याक टु वर्क हुन सक्नुहुन्छ चाँडै भन्ने हामीले कामना गर्न चाहन्छौँ। सम्पूर्ण गोजो र माल्टावासीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। Thank you.